साथीहरू, यो चाहिँ एउटा मन्दिरको दृश्य हो होइन, जहाँ चाहिँ शारीरिक रूपमा स्वस्थ काम गरी खान सक्ने महिलाहरू चाहिँ पुरै परिवारसहित यसरी भिक्षा माग्न बसेका छन्। जसको कारण चाहिँ यहाँ बस्ने अशक्त वृद्ध वृद्धाहरू, अपाङ्गहरू जसले चाहिँ भिक्षा मागेर गुजारा चलाउनुपर्छ, उहाँहरू चाहिँ विस्थापित हुनु परेको छ। र यही विषयमा चाहिँ एकजना मेरो युट्युबर साथीले भिडियो बनाउन खोज्दा यी महिलाले प्रतिकार गरेकी छिन् र यी महिलाले हेर्नुहोस् त, यी भिक्षा माग्ने खालको पनि काम गरी खान सक्दैनन्। अब पुरा भिडियो हेर्नु है त। यिनीहरूको दृश्य खिचिराख्दाखेरि चाहिँ यी महिलाले लट्ठी बोकेर हाम्रो साथीमाथि आक्रमण गरेकी थिइन्, क्यामेरा पनि फुटाउन खोजेकी थिइन्। त्यसपछि हाम्रो साथीले लट्ठी खोज्न सफल हुनुभयो। फेरि यहाँले सोच्नु होला चाहिँ हाम्रो साथीले चाहिँ, युट्युबर साथीले चाहिँ लट्ठी बोकेर चाहिँ महिलामाथि आक्रमण गर्न खोजेको, त्यो होइन, यी महिलाले चाहिँ आक्रमण गरेकी थिइन् पहिला। यी महिलाको प्रतिकारलाई पनि हाम्रो साथीले चाहिँ क्यामेरामा कैद गर्न खोज्दाखेरि हेर्नु कसरी मुख लुकाएर भागेकी छिन् यी महिला। अब यस्तो सबलङ्ग यस्तो काम गरी खान सक्ने मान्छेले पनि यसरी भिक्षा माग्न बसेपछि बिचरा वृद्ध वृद्धाहरू, अशक्त अपाङ्गहरू चाहिँ के गर्नुहुन्छ, जसको कारण चाहिँ उहाँहरूको दैनिकी चलेको हुन्छ, उहाँहरूको पेट पालिएको हुन्छ होइन। अब यिनीहरूले चाहिँ ठाउँ ओगटेर बसेपछि के हालत होला। हामी पनि कुनै मठ मन्दिर तीर्थस्थलमा जाँदाखेरि चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ वृद्ध वृद्धा, अपाङ्ग, अशक्तहरूलाई दिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई दान दिनुपर्छ। किनभने उहाँहरूको चाहिँ बाध्यता हुन्छ, हामीले दिएको दानले नै उहाँहरूको गुजारा चलेको हुन्छ, पेट चलेको हुन्छ होइन। अब यिनीहरू भनेको चाहिँ अब रहरले आएको पनि हुनसक्छ, अब काम गरेको अल्छीले पनि आएको हुनसक्छ। यिनीहरूले भिक्षा पाएन भने पनि अरू विकल्प पनि हुन्छ, यिनीहरूसँग काम गरेर पनि खान सक्छ। त्यही भएर चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ वृद्ध वृद्ध, अपाङ्ग, अशक्तलाई दिउँ, उहाँहरूलाई सहयोग गरौँ, दान गरौँ।